समृद्धि र विकासका लागि सबैभन्दा महत्त्वपूर्ण आधार भनेको सडक पूर्वाधार हो। नेपाल जस्तो भौगोलिक रूपले विविधतायुक्त मुलुकका लागि उपयुक्त र भरपर्दो सडक सञ्जालको विकास गर्नु चुनौतीपूर्ण भए पनि सडक पूर्वाधार निर्माणलाई विशेष प्राथमिकताका साथ अघि बढाउनुको विकल्प छैन। त्यसैले सरकारले समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई सार्थक बनाउन पनि सडक सञ्जालको विकास र विस्तारमा उच्च प्राथमिकता दिँदै विभिन्न सडक निर्माण सम्बन्धी आयोजनालाई अघि बढाएको छ। यसै क्रममा यो गल्छी, त्रिशुली, मैलुङ, स्याप्रुबेसी, रसुवागढी सडक योजनालाई पनि सरकारले उच्च प्राथमिकताका साथ अघि बढाएको छ। कुल 82 किलोमिटर लम्बाइको यो सडक 3 खण्डमा विभाजन गरी निर्माण कार्य भइरहेको छ। पहिलो खण्ड गल्छी मैलुङ 46 किलोमिटर, दोस्रो खण्ड मैलुङ स्याप्रुबेसी 19 किलोमिटर र चीन सरकारबाट निर्माण हुने 17 किलोमिटर रहेको छ। आयोजनाले मुआब्जा लगायत अन्य विवाद नरहेका क्षेत्रमा सडक निर्माणको कामलाई तीव्रता दिएको छ। यस क्रममा गल्छी मैलुङ सडक खण्डका विभिन्न स्थानमा सडक चौडा गर्ने काम भइरहेको छ। हालसम्म समग्रमा 33% निर्माण कार्य सम्पन्न भइसकेको छ।
यो सडक चाहिँ कुल 82 किलोमिटर मध्ये 3 खण्डमा विभक्त गरी यसलाई कार्य गरिरहेको छ। त्यसमध्ये पहिलो खण्ड भनेको गल्छी मैलुङ सडक हो, खण्ड हो। यो सडक चाहिँ 46 किलोमिटर छ। त्यो सडकको अहिले चाहिँ करिब 21 किलोमिटर सडक पिच भइसकेको छ, एक डिबिएम भने दोस्रो चरणको पिच पनि करिब 14 किलोमिटर सकिसकेको छ। यो 11 मिटर चाक्लो डेडिकेटेड डबल लेन रोड हो। यो त्रिदेशीय मार्ग पनि भनिन्छ र यसलाई चाहिँ अहिले हाम्रो टेक्निकल भाषामा एसियन स्ट्यान्डर्डको सडक पनि भनिन्छ। त्यो यो पहिलो खण्डकोमा करिब करिब 62% काम सम्पन्न भइसकेको छ र यसै आर्थिक वर्षको अन्त्यसम्म हामीले 41 किलोमिटर पिच गर्ने लक्ष्य लिएका छौँ। यद्यपि यो बिचमा धेरै समस्याहरू आए, मुआब्जाका समस्याहरू धेरै आए। हामीले चाहिँ जुन जग्गा प्राप्ति ऐनको दफा 25 लगाएर काम गर्ने भन्ने तत्कालीन सरकारको निर्णय थियो। त्यो निर्णय भनेको के हो भने स्थानीय प्रशासनले जग्गा लिने, आफ्नो काम निर्बाध रूपमा सञ्चालन गर्ने र मुआब्जाको प्रक्रिया अगाडि बढाउने त्यो निर्णय गरिएको थियो। तैपनि त्यो निर्णयका कारण हुन सकेन। अब त्यसमा आफ्ना समस्या होला, त्यो निर्णय सुरुमा निर्णय हुन सकेन। नसकेपछि सामान्यतया जग्गा प्राप्ति ऐन लगाएर नै काम गर्ने भन्ने निर्णय त्यति बेला गर्न थाले स्थानीय प्रशासनले। त्यो गरेपछि कसैले पनि मुआब्जा नपाएसम्म जग्गा नदिने, एसुएर भएसम्म जग्गा नदिने भनेर विभिन्न ठाउँमा त्यो रोकिए। जग्गा मात्रै रोकिएन, घरहरू टहराहरू पनि थिए, ती पनि रोकिए। ती रोकिसकेपछि 100 मिटर पिच गर्ने, 100 मिटर छोड्नुपर्ने, 100 मिटर पिच गर्ने त्यस्ता अवस्था थियो। र यो गत वर्षदेखि अहिलेसम्म हामीले चाहिँ त्यो 21 किलोमिटरको सम्पूर्ण आवश्यक पर्ने घरहरू हटाइसकेका छौँ र अहिले चाहिँ प्रगति चाहिँ सन्तोषजनक नै भएको छ। त्यसै गरी दोस्रो खण्ड भनेको मैलुङ स्याप्रुबेसी खण्ड हो। त्यो मैलुङ स्याप्रुबेसी खण्ड नेपाली सेनाले चाहिँ 2 वर्ष लगाएर ट्र्याक ओपन गरेर सडक विभागलाई हस्तान्तरण गर्यो। हामीले गत साउनको 1 गते नै यसलाई चाहिँ कन्ट्र्याक्टरसँग सम्झौता गरेका छौँ र त्यसले कार्य सुरु गरिसकेको छ। त्यही कार्य सुरु गरेको र त्यसैलाई मोबिलाइज गरेर हामीले मैलुङ स्याप्रुबेसी सडक खण्ड अहिले सुचारू गर्न सकेका छौँ। विगत 3 महिनादेखि त्यो बन्द नै थियो र त्यहाँ धेरै जोखिमहरू थिए, पहिराहरू आएका थिए, ती सबैलाई झेलेर हामीले चाहिँ अहिले त्यसलाई चाहिँ सुचारू गरिरहेका छौँ र अहिले निर्बाध रूपमा जुनसुकै सवारी साधन पनि त्यो बाटोबाट हिँड्न सक्छ। त्यसै गरी स्याप्रुबेसी रसुवागढी खण्ड चाहिँ चीन सरकारको सहयोगमा बन्ने हो, 17 किलोमिटर सडक। त्यो सडक चाहिँ मा चिनिया कम्पनीहरू आएका थिए र उनीहरूको एउटा माग के थियो भने साइट क्लियर हुनुपर्ने भन्ने थियो। अब साइट क्लियर हुन सकिरहेको थिएन, त्यसमा बिजुलीका पोलहरू हटाउनु पर्ने, केही अतिक्रमण गरेर बनाएका घरहरू चाहिँ हटाइनुपर्ने र केही जग्गा प्राप्ति गर्नुपर्ने पनि थियो। ती कुराहरू कम्प्लिट नभएसम्म हामी आउँदैनौँ भनेर उनीहरूले बारम्बार हामीसँग सम्पर्कमा थिए। त्यसो हुँदाहुँदै कोभिडले सुरु भयो। त्यस कारणले गर्दा उनीहरू चाहिँ अहिले हाम्रो सम्पर्कमा त छन् तर साइटमा आएर काम गर्ने अवस्थामा छैनन् र यो सहज भएपछि आउने भन्ने कुरो गरिरहेका छन्। यसरी समग्रमा यो सडकको चाहिँ प्रगति अहिले सन्तोषजनक नै छ र त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ।
उक्त सडक निर्माणलाई तीव्रता दिनका लागि मुख्य चुनौती रहेको बेलकोटगढी नगरपालिका स्थित कल्चौडे भिर चौडा गर्ने कार्य भइरहेको छ। त्रिशुली नदी किनारा हुँदै डाइभर्सन बनाएर गाडी आउजाउ नियमित गराउँदै निर्माण कार्य जारी राखिएको थियो। हाल यस क्षेत्रमा एकैसाथ कालोपत्रे गर्ने, ग्राभेलिङ र पर्खाल लगाउने लगायतका काम भइरहेका छन्। यसैगरी आयोजना अन्तर्गत 11वटा पुल निर्माण कार्य पनि सँगसँगै अघि बढाइएको छ। यसका साथै कोल्पु खोला, ठुलो खोला र गेर्कु खोलामाथि निर्माण भइरहेका पुल निर्माणको अन्तिम चरणमा रहेको छ। यसका अतिरिक्त गेर्खु खोलामा पक्की कुलो समेत निर्माण भइसकेको छ। हालसम्म 21 किलोमिटर सडक कालोपत्रे गरिएको छ भने करिब 5 किलोमिटर सडक ग्राभेल गर्ने काम सम्पन्न भएको छ। 21 किलोमिटर सडकमा पक्की नाली निर्माण गर्ने लगायतका काम सम्पन्न भएका छन्। तर पछिल्लो समय कोरोना भाइरसको संक्रमणका कारण मुलुकमा लकडाउन लागू गरिएपछि निर्माणमा भने प्रभाव परेको छ। तैपनि आयोजनाले सडक निर्माणलाई लकडाउनकै बीच पनि निरन्तरता दिँदै आएको छ। यसैगरी सडक निर्माणका क्रममा विभिन्न ठाउँहरूको पहिरो रोकथाम तथा नियन्त्रण गर्ने कार्यलाई यस आयोजनाले उत्तिकै प्राथमिकता दिएको छ। यस क्रममा गल्छी पहिरो, जिलिङ पहिरो र तिरतिरे पहिरो नियन्त्रणका लागि ठेक्का मूल्याङ्कनको चरणमा रहेको छ। आयोजनाले निर्माणका क्रममा सडकको गुणस्तर कायम गर्न पनि उत्तिकै ध्यान दिएको छ। खास गरी निर्माण सामग्रीको गुणस्तरीयता परीक्षण गरी निर्माण गुणस्तरीयता कायम गर्न आयोजनाले परीक्षण ल्याब स्थापना गरी त्यसको सूक्ष्म ढङ्गले गुणस्तरीयता परीक्षण गरी सोही अनुरूप निर्माण प्रक्रिया अघि बढाएको छ। यसरी आयोजनाले राष्ट्रिय गौरवको यस आयोजनालाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन अघि बढाएको छ।
समग्र 82 किलोमिटरकै जुन हामीले दुईटा खण्ड छ, चाइनिजको एउटा खण्ड छ, त्यो खण्डको समग्र अहिलेको प्रतिशतकै कुरा गर्ने भने 33% जति प्रगति देखिन्छ। अब त्यो अहिले 82 किलोमिटरकै सडकहरू सक्नको लागि र त्यसमा थप केही कुराहरू गर्नको लागि हामीसँग केही कार्ययोजना बनाएका छौँ र प्रस्तावित गरेका छौँ, त्यही अनुसार हिँडिरहेका छौँ। जस्तै यस चालु वर्षमै हामीले चाहिँ गल्छी मैलुङ खण्डको 41 किलोमिटर पिच गर्न सक्छौँ भन्ने हाम्रो टार्गेट छ। मैलुङ स्याफ्रुबेसी खण्डको 40% काम सम्पन्न हुन्छ। पहिरो रोकथाम पनि हाम्रो कार्यक्रममा छ। पहिरो रोकथाम भनेको 3 ठाउँमा ठुल्ठुला पहिराहरू गएका छन्, ती पहिरोहरूले बस्ती पनि जाने सम्भावना र बाटो पनि बिगार्ने सम्भावना भएकोले अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगबाट बहुवर्षीय सहमति लिएर हामीले त्यसलाई चाहिँ ठेक्का प्रक्रिया अगाडि बढाएका छौँ र त्यो मूल्याङ्कन प्रक्रियामै छ। त्यो चाहिँ यस वर्ष 40%को काम गर्छौँ। अब 4वटा ठाउँहरूमा चाहिँ ओभरहेड क्रसिङ ब्रिज, मान्छे हिँड्नको लागि ओभरहेड ब्रिजहरू बनाउँछौँ, यसै वर्ष बनाउँछौँ। 10वटा पुलहरूको कार्य सम्पन्न यसै वर्ष गर्छौँ, 32वटा पुलहरूमध्ये। त्यसै गरी 22वटा पुलको चाहिँ निर्माण कार्य सर्वेक्षण गरी डिजाइन गरी निर्माण कार्य सुरु गर्छौँ भन्ने छ। त्यसै गरी त्रिशुली 3A र 3B को ठाउँमा के छ भने त्यो ठाउँमा हाम्रो कुनै पनि बाटोको एलाइनमेन्ट नै छैन, दुईतिर चाहिँ त्रिशुली 3A र 3B को ठाउँ छ। त्यसले गर्दाखेरि बाटो कहाँबाट लाने भन्ने ठाउँ छैन। राइट साइडतिर चाहिँ त्रिशुली बगिरहेको छ भने माथिपट्टि त्रिशुली 3A र 3B को चाहिँ सक्रिय भएको छ। त्यसैले गर्दा त्यो ठाउँमा चाहिँ हामीले बाटो बनाउन सक्दैनौँ। त्यसको लागि फ्लाइओभर गर्नु भनेर हामीले चाहिँ त्यसको अध्ययन यो वर्ष सुरु गर्छौँ। आगामी आर्थिक वर्षमा हामीले चाहिँ गल्छी मैलुङ सडकको सम्पूर्ण 46 किलोमिटर पिच गरिसक्छौँ। त्यसै गरी मैलुङ स्याफ्रुबेसी खण्डको 80% भाग पुरा हुन्छ। त्यो भनेको करिब करिब 15 किलोमिटर हामीले पिच गरेरै सक्छौँ त्यहाँ। त्यो भनेको 46 र 15 भनेपछि करिब करिब 61 किलोमिटर सक्छौँ। त्यसै पहिरो रोकथामका 3 ठाउँका पहिरो रोकथामको कार्यक्रम सम्पूर्ण सक्छौँ। त्यसै गरी 4वटा ओभरहेड ब्रिजको चाहिँ निर्माण पनि सक्छौँ। त्यसै अब 21वटा पुलहरूको निर्माण कार्य सकिन्छ। त्यसमा पनि के छ भने 3 ठाउँमा यो बटारमा चाहिँ 3 ठाउँमा यो नेटवर्क आर्च, कलात्मक नेटवर्क आर्क भन्छ हामीले टेक्निकल भाषामा, नेटवर्क आर्कको जुन ब्रिज बनाउने, 4 लेनको सडकमा नेटवर्क आर्क ब्रिज बनाउने भनेर हाम्रो त्यो हाम्रो आफ्नो इनोभेसन हो। त्यो चाहिँ काम भन्दा नि हामीले आफूले इनोभेसन गरेर त्यो गर्ने भन्ने छौँ। त्यो सिग्नेचर ब्रिज पनि भन्छ, त्यो चाहिँ सम्पन्न गर्छौँ। जस्तै स्याब्रोबेसी रसुवागढी सुचारू नै हुन्छ, त्यसमा 80% काम हुन्छ। त्यसरी त्रिशुली 3A र 3B को फ्लाइओभरको काम सुरु हुन्छ, ठेक्का लाएर सुरु हुन्छ। त्यो गरेपछि आगामी आर्थिक वर्षमा यति प्रगति हुन्छ भने नेक्स्ट आर्थिक वर्षमा चाहिँ मैलुङ स्याब्रोबेसी सडक खण्डको काम सम्पन्न हुन्छ। हाम्रो नेपालतर्फको 65 किलोमिटरै सक्छौँ हामीले। त्यसै स्याब्रोबेसी रसुवागढी सडकको पनि चाइनिजले सक्छ भन्ने नि हो, उसको पनि 30 महिना टाइम छ, हाम्रो पनि 30 महिना टाइम हो, त्यो चाइनिजले सक्छ, त्यो चाइनिजको पार्ट भयो। त्यसरी 3A 3B को जुन फ्लाइओभर भयो त्यो पनि हामीले बनाएर सक्छौँ। त्यसै गरेर त्यसै भएको हुनाले त्यो वर्ष आगामी 79-80 सम्ममा हामीले 82 किलोमिटरै पिच गरेर सक्छौँ र डेडिकेटेड डबल लेनको एसियन स्ट्यान्डर्डको रोड बन्नेछ।
यसरी गल्छी त्रिशुली मैलुङ स्याप्रुबेसी रसुवागढी सडक आयोजनाले सडक विस्तार र कालोपत्रे गर्ने कार्यलाई अगाडि बढाए पनि सडक निर्माणका लागि विभिन्न समस्या एवं चुनौतीहरू देखिएका छन्। खास गरी सबैभन्दा ठूलो समस्या भनेको मुआब्जा सम्बन्धी समस्या हो। मुआब्जा सम्बन्धी समस्याका कारण सडक विस्तार गर्ने कार्यमा अवरोध उत्पन्न भएको छ। खास गरी त्रिशुली ढुङ्गे बेत्रावती खण्डमा पर्ने 6 किलोमिटर सडक सीमाभित्रको जग्गाको मुआब्जा नदिने भनिए पनि आयोजनाको अग्रसरताका कारण मुआब्जा दिने तयारी गरिएको छ। पिपलटारदेखि ढुङ्गेसम्म अदालतको अन्तरिम आदेशपछि काम रोकिएको अवस्था छ। यसैगरी गेर्खु खोलादेखि बेत्रावतीसम्म अदालतबाट मुआब्जा दिने फैसला भएको र त्यो फैसला कार्यान्वयनका लागि नेपाल सरकार सचिव स्तरीय निर्णय भएर कार्यान्वयनमा रहेको छ। ढुङ्गेदेखि गेर्खु खोलासम्म भने मुआब्जा दिने निर्णय गरिएको छ। जग्गा प्राप्त ऐन 2034 को दफा 3 बमोजिम नेपाल सरकारको नाममा आएको जग्गाको मुआब्जा दिन नमिल्ने देखिएको छ। तसर्थ राष्ट्रिय गौरवको यो महत्त्वपूर्ण सडक योजना निर्माण कार्यलाई तीव्रता दिन मुआब्जा सम्बन्धी विवाद तत्काल सम्बोधन गर्नुपर्ने अवस्था छ। त्यसका लागि आयोजनाले स्थानीयवासी तथा जनप्रतिनिधिहरूसँग निरन्तर छलफल तथा परामर्श गर्दै आएको छ।
आयोजना क्षेत्रमा पर्ने जग्गाहरू प्राप्ति गर्नेदेखि जग्गा अधिग्रहण गर्ने र निर्माण कार्यहरूलाई हामीले समानान्तर रूपमा अगाडि बढाइरहेका छौँ। र पछिल्लो अवस्था खास गरेर चाहिँ नुवाकोट जिल्लाभित्र पर्ने गेर्खुटार बेत्रावती सडक खण्डको मुआब्जा विगत चाहिँ 1.5 वर्षदेखि त्यो सम्बन्धी मुआब्जा लगायतका विवादका कारण अगाडि बढ्न सकेको थिएन। पछिल्लो पटक चाहिँ हाम्रो आयोजना र जिल्ला प्रशासन कार्यालय लगायत स्थानीय जनसमुदायहरू सबैको सहयोगले चाहिँ यो अगाडि बढ्न सकेको छ। र त्यो सँगसँगै हामीले ढुङ्गे र चाहिँ ढुङ्गेदेखि गेर्खुटारसम्मको गेर्खु खोलासम्मको मुआब्जा पनि निर्धारण गरिसकेका छौँ। र अहिले पछिल्लो अवस्था अब पिपलटारदेखि ढुङ्गेसम्मको मुआब्जा निर्धारण गरिसकेपछि जग्गा प्राप्ति गर्ने अथवा मुआब्जा निर्धारण गर्ने कार्य चाहिँ टुङ्गिने र अब आयोजनाले चाहिँ नुवाकोट मात्रै होइन रसुवा जिल्लाभित्रका चाहिँ यो सडक पर्ने क्षेत्रहरू पनि निर्माण कार्यले द्रुत गति लिने हामीले अपेक्षा गरेका छौँ। अन्य कामहरूको समन्वयको सन्दर्भमा पनि हामी कार्यालय प्रमुखको बैठक चाहिँ यहाँ गरिरहेका हुन्छौँ र आवश्यक पर्दाखेरि सम्बद्ध जस्तो चाहिँ विद्युत हुनुभयो, सहरी विकास, मालपोत, नापी लगायतका र आयोजना कार्यालय र जिल्ला प्रशासन कार्यालय समेत यहाँ सुरक्षा निकायहरू सबै हामी बसेर के समस्या हो र त्यसको चाहिँ समाधान कुन रूपले गर्न सकिन्छ भन्ने बारेमा हामी छलफल गरेर अगाडि बढ्छौँ। र असाध्यै राम्रो भन्नै पर्ने हुन्छ यो टिमवर्क, टिम अहिलेको चाहिँ समग्र टिमले चाहिँ राम्रो तरिकाले योगदान गर्दा जुन सम्माननीय प्रधानमन्त्रीज्यूको पनि प्राथमिकताको कार्यक्रम, नेपाल सरकारको प्राथमिकताको सडक, राष्ट्रिय गौरवको आयोजना आज चाहिँ यो प्रगति चाहिँ सन्तोषजनक अवस्थामा अगाडि बढिरहेको र अझ एक्सपर्टाइट गर्न जरुरी भएको चाहिँ हामीले महसुस गर्ने अवस्थामा पुर्याएका छौँ। यो समन्वयको हकमा हामी निरन्तर हामीले आफ्नो कार्यालयको काम अथवा अन्य कुराहरूमा मात्रै होइन, यो राष्ट्रको चाहिँ पहिलो प्राथमिकता हो भनेपछि यहाँको स्थानीय प्रशासन र सबै सरकारी निकायहरूको पनि पहिलो प्राथमिकताको रूपमा सबैले बुझ्ने र त्यसलाई आत्मसात गर्दै अगाडि बढ्ने गरिएको छ।
समयमै मुआब्जा सम्बन्धी देखिएका समस्या समाधान नगर्ने हो भने सडक निर्माणको काम लम्बिने र अन्यल उत्पन्न हुन सक्ने देखिन्छ।
त्यसैले यसतर्फ सबैको सामूहिक पहल र प्रयास हुनु जरुरी देखिन्छ। यसैगरी यो सडक विस्तारमा देखिएको अर्को महत्त्वपूर्ण समस्या विद्युतका पोल नहटाइदिनु हो। योजनाले सडक विस्तारका लागि विद्युतका पोल हटाउन विद्युत प्राधिकरण लगायत अन्य सरकारवाला निकायका प्रतिनिधिहरूसँग समन्वय गर्दै आएको छ। आयोजनाले तत्काल विद्युतका पोल हटाइदिन समेत आग्रह गर्दै आएको छ। तसर्थ सडक छेउछाउमा पर्ने घर टहरा हटाउने तथा मुआवजा सम्बन्धी विषयलाई छिट्टै टुङ्गोमा पुर्याएर निर्माणको कामलाई तीव्रता दिने सोचमा आयोजना रहे पनि यी समस्याका कारण निर्माण कार्यमा ढिलाइ भइरहेको छ। यसैगरी निर्माण सामग्रीको आपूर्ति सहज नहुँदा पनि निर्माण कार्यमा समस्या आउने गरेको छ। चीन र भारतलाई जोड्ने व्यापारिक दृष्टिकोणले समेत निकै महत्त्वपूर्ण यो सडकमा निर्बाध ढङ्गले काम गर्न सकिए आगामी 3 वर्षभित्रमा निर्माण पूरा हुने लक्ष्य योजनाको छ। गल्छी त्रिशुली रसुवागढी सडकको पृथ्वी राजमार्ग स्थित धादिङको गल्छीबाट नुवाकोटको देवीघाट, त्रिशुली रसुवाको बेत्रावती, मैलुङ, स्याप्रुबेसी, रसुवागढी हुँदै चीनको केरुङ प्रवेशद्वारसम्म पुग्न सबैभन्दा छोटो दूरीको रूपमा यो सडकलाई लिइन्छ। काठमाडौँबाट बेत्रावती, धुन्चे, रसुवागढीको दूरी 145 किलोमिटर छ भने काठमाडौँबाट बेत्रावती मैलुङ हुँदै रसुवागढी जोड्ने सडकको दूरी 122 किलोमिटर मात्र रहेको छ। त्यसैले यति छोटो दूरीको यो महत्त्वपूर्ण सडक समयमै निर्माण सम्पन्न गर्न योजना जुटेको छ। यस महत्त्वपूर्ण कार्यमा सबैको सामूहिक प्रयास र समन्वयबाट सडक निर्माणमा देखिएका अवरोध र अन्यल हटाउन गल्छी त्रिशुली मैलुङ स्याप्रुबेसी रसुवागढी सडक आयोजना लागि परेको छ। तसर्थ यो आयोजनालाई प्रभावकारी कार्यान्वयन गर्न हाल देखिएका मुआवजा सम्बन्धी विषयलाई छिट्टै टुङ्ग्याउन आयोजनाले सबै पक्षसँग समन्वय गरिरहेको छ।
तर नेपाल सरकारको चाहिँ अहिलेको नीति अनुसार चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरूलाई बजेट अभाव हुन नदिने जुन नीति छ, त्यो नीति अन्तर्गत हामीले चाहिँ नेपाल सरकारले यसलाई उच्च प्राथमिकतामा राखेको छ र चाहिँ आउन सक्ने चुनौतीहरू खास गरेर चाहिँ अब मुआवजा वितरण अहिलेको हामीले अहिले पनि टप प्रायोरिटीमै राखेका छौँ। मुआवजा वितरण र सम्मानित सर्वोच्च अदालतमा विचाराधीन रहेको पिपलटारदेखि ढुङ्गेसम्मको सडकको चाहिँ मुआवजाको कार्य टुङ्गिने र तत्काल चाहिँ मुआवजा वितरण गर्न सकिने गरेर बजेट यो वर्ष चाहिँ बजेट चाहिँ पर्याप्त रूपमा विनियोजन हुने अवस्था भएन। त्यो बजेट विनियोजन गर्नुपर्ने आवश्यकता छ, किनकि यो महत्त्वपूर्ण आयोजना हो। यो अरू सबै आयोजना र यसलाई एउटै रूपमा लिन मिल्दैन। त्यसकारण मुआवजाका लागि पर्याप्त रकमको व्यवस्था र निर्माण कार्य कति पनि नरोकिने गरेर चाहिँ बजेट व्यवस्था चाहिँ पहिलो महत्त्वपूर्ण कुराहरू हुन् भने अर्को कुरा भनेको सबै चाहिँ स्थानीय जनसमुदायहरूदेखि लिएर स्थानीय तहहरू, सबै तहका सरकारहरू बिचमा, सबै सरकारी निकायहरूमा बिचमा समन्वय गर्दै यो सबैले यो सडक हाम्रो हो, नेपालको हो, यो त्रिदेशीय राजमार्ग हो, यो हुँदाखेरि भोलि हामीलाई अप्ठ्यारो पर्दाखेरि पनि काम लाग्छ भन्ने खालको भावनाहरू सबैमा विकास गर्न सक्ने अर्को चुनौती हो भने निर्माण कार्यको खास गरेर गुणस्तर चाहिँ गुणस्तरीय निर्माण कार्य अगाडि बढाउने चुनौती पनि छ। र कतिपय अवस्थामा हामीले कामदारहरू चाहिँ बाहिरबाट ल्याउनु पर्ने अवस्थामा कामदारहरूलाई क्याम्पमा राखेर चाहिँ छुट्टै क्याम्पमा राखेर उहाँहरूलाई चाहिँ काममा लगाउनु पर्ने, कोभिडसँग पनि सुरक्षित रहनुपर्ने, आयोजनालाई पनि अगाडि बढाउनु पर्ने, यो सन्तुलित रूपमा चाहिँ अगाडि बढाउनु पर्ने विषयहरू चाहिँ अहिलेका प्रमुख चुनौती हुन्। यो त्रिदेशीय राजमार्गलाई अगाडि बढाउने कुरामा हाम्रो पुरापुर चाहिँ हाम्रो प्रयास आयोजनाकारले हामी र सम्बद्ध सबै चाहिँ हामी अगाडि बढ्छौँ र यसलाई चाहिँ तोकिएको समयमा पुरा गर्छौँ। कोभिड-19 का कारण पर्न सक्ने प्रभावले केही समय चाहिँ जान सके पनि गए पनि त्यसले चाहिँ समग्रमा असर पार्दैन भन्ने नै हाम्रो विश्वास छ।
सडक विस्तार र कालोपत्रे गर्ने कार्यलाई अगाडि बढाउन आयोजनाले सरोकारवाला सबै पक्षसँग अनुरोध गरेको छ।